हेलो एभ्रिवान, नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि चाहिँ म यहाँनिर बेसीमा टन्टलापुर घाममा आएर चाहिँ यहाँ म बिउ उखाल्न लागिरहेको छु साथीहरू। अनि अहिले चाहिँ एकदमै गर्मीले गर्दा अलिक टाउको दुखिरहेको छ क्या मेरो चाहिँ। अनि तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि यहाँनिर म चाहिँ अहिले अलिक अवस्था नाजुक छ है मेरो चाहिँ, त्यस्तो म बिसन्चो भन्ने चाहिँ होइन, तर घामले गर्दा यहाँनिर अलिक टाउको रन्काइरहेको छ क्या घामले। अनि मैले चाहिँ यहाँनिर धान रोपेको पनि हल्का भिडियोहरू केही क्लिपहरू लिउँ भन्ने भएर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। आजको यो स्टार्ट गरेको भिडियो चाहिँ मैले अब भोलि मात्र हाम्रो रोपाइ हुन्छ नि त, आज चाहिँ म यहाँनिर बिउ उखाल्न आएको छु। अहिले भरे दिदीहरू पनि आउनुहुन्छ, दिदी भेनाहरू आउनुहुन्छ कि आउनु नआउने कुरा चाहिँ छ। अनि दाजुहरू आउनुहुन्छ, दाजुहरू बुवा तुम्बाहरू हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर बिउ उखाल्दैछु साथीहरू। यो भिडियो चाहिँ अब आजैको पनि हुनसक्छ, आजैको होइन, म बिउ यो चाहिँ रोपाइसँगै रोपाइकै भिडियो बनाउनु भनेर गरेको हो नि त खेत चाहिँ। त्यो भएर चाहिँ आज यो दुई दिनको भिडियो म एकैचोटि लाउनेछु। आजै स्टार्ट गरेको छु यो चाहिँ, मैले बिउ उखाल्दादेखि नै स्टार्ट गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। हाई गरिदिनु। के गरेको? छे छे, अब कहाँ गएको नि यो? यता हाम्रो भदै चाहिँ 10 वर्ष पछाडि फेरि यही खेतमा आएर एकचोटि हाम्रोमा आली लाउन लाग्नु भएको छ।
अचम्मै भयो, लोदार हुने पर्यो अब।
धान चाहिँ निकै दह्रै फल्ने पर्यो यसपालि।
धान चाहिँ दह्रो फल्ने पर्यो।
यता साथीहरू, म चाहिँ यहाँनिर खेतमा आइसकेको छु आज चाहिँ। अनि यहाँनिर हाम्रो चाहिँ धमाधम रोपाइ सुरु हुन आँटेको छ यहाँनिर चाहिँ। अनि आज चाहिँ अघि चाहिँ घाम चाहिँ 5-10 वटा घाम लागेको जस्तै घाम लागिरहेको थियो, अहिले चाहिँ हल्का धुम्मिरहेको छ। अनि उपर काम गर्नुहुँदैछ भेना, दाजु, तुम्बा, बुवाहरू सबैजना यता काम गर्नुहुँदैछ, रोप्नेहरू पनि उतादेखि रोप्दैछ। म चाहिँ यहाँनिर बिउ ओसार्दैछु साथीहरू, रोप्नुको लागि बिउ चाहिँ ओसारिदिँदैछु तल। अनि यहाँनिर मैले चाहिँ अहिले भिडियो थोरै बनाएँ। मेरो बिउ चाहिँ यहाँनिर छ। अनि यो चाहिँ यहाँ हालेर डोकोमा यहाँ प्लास्टिक लगाएको छु। यहाँ उयो हुन्छ नि त, पानी चुहिन्छ नि त। अनि बिउ चाहिँ अलिक अप्ठ्यारो छ, फेरि बाटो तल पुर्याउनु पर्ने छ। अनि बिउ ओसार्दैछु म चाहिँ यहाँनिर एक दुई भारी ओसारेर म पनि रोप्छु। यो चाहिँ हामीले हिजै उखालेको बिउ हो, आज रोप्नुको लागि हिजै उखालेको थियौँ।
घामले यहाँनिर बिउ नै यस्तरी स्याङल्याङ्गै सुकिरहेछ, यस्तो पानीमा राखेको बिउ पनि। अब यो बिउ चाहिँ बोकेर तल लानुपर्ने हुन्छ, तल पुछारतिर। यो जुन टल्केको भागहरू छ नि त्योहरू चाहिँ आज रोप्नुपर्ने छ क्या। त्यो टल्केकोदेखि माथि सिधा यहाँसम्म रोप्नुपर्ने छ। अनि त्यहाँदेखि बाँकी चाहिँ माथि चाहिँ भोलि पर्सि अब अलिक दिनमा रोप्नुपर्ने छ, माथि गोठसम्म हो नि त। अनि हेर्दै गर्नु होला साथीहरू, आज हामी के गर्छौँ कसो गर्छौँ म तपाईँहरूलाई थोरै थोरै क्लिपहरू देखाउने छु साथीहरू। यो भिडियो चाहिँ हिजोदेखि नै स्टार्ट भएको छ नि त, 2 दिनको भिडियो चाहिँ म एकैचोटि लाउने छु साथीहरू, हेर्दै गर्नु होला कृपया।
आली पनि लगाएको छैन, हिलो पनि जोतेको छैन।
बाक्लो अरे, बाक्लो होइन, अलिक साह्रै मसिनो झिनो पनि होइन नि, फेरि ठिक ठिकैको रोपौँ अरे, ठिक ठिकैको। भाउजू मेरो जस्तै छाता छ त, त्यो छाता मेरो जस्तै छ त। बेना बेना
पछि हजुर भन्नुहोस्,
मैजारो हाले चाहिँ कहाँ पाउने?
भन्नुहोस्।
रमाइलो हुँदैछ।
एकदम रमाइलो।
हाम्रो चाहिँ यो पहाडको के भन्छ
रमाइलो रमाइलो कोसिस नभए मान्छे।
फेउरी, हामी चाहिँ यस्तो फेउरीले धान रोप्न तयारी गर्छौँ क्या। यहाँनिर रोप्नुको लागि यहाँनिर माटो मिलाउनु पर्ने हुन्छ। यता हाम्रो दादाले फेरि आली लाउनु हुँदैछ अनि त्यस्तै मिलाइदिनु हुँदैछ।
आदि इत्यादि ड्यास ड्यास।
छामाहरू यता हेर्नु होला कृपया। साथीहरू हामी चाहिँ यहाँनिर आज यहाँनिर धान रोप्दैछौँ, तर
अब नि गरिदिन्छु ल अहिले।
घामले टाउको दुई फारी हुनु लागिसक्यो यहाँनिर। अहिले कति बजिसक्यो? अहिले 4:30 भयो,
खाजा पनि दिँदैन, भोक लाग्छ।
4 4:30 भइसक्यो। आमामामामा, घाम अझै गएको छैन। आमामामामामा, मर्न लागिसक्यौँ।
के अरे भन्छ
काटेर लानु न यता के
अब चाहिँ हाम्रो सक्न लागिसक्यो यहाँनिर, अब थोरै छ।
निलो उनी।
यता पर कोही कोही यी हाम्रो चाहिँ फेरि यस्तो चल्छ, एउटै घरमा सबैजना बसेको छौँ।
यहाँले
आज चाहिँ हामीले यति रोपेर सकिसक्यौँ। त्यो ब्याड हरियो देखेको चाहिँ धानको ब्याड हो, त्योभन्दा मुनि मुनि चाहिँ हामीले रोपेर सक्यौँ, बल्लैले सक्यौँ घाम लागेर।
पानी हुन्छ नि, पानी पर्दा पनि गट्टी परिन्छ जस्तो भयो।
अनि अब त्यो ब्याडभन्दा, त्यो ब्याड देखिएको भन्दा माथितिर अब यहाँसम्म रोप्नुपर्ने छ।
हिँड्नु जान्दैन अनि।
देखिएको यो जोतेको जति सबै रोप्नुपर्ने छ। अनि साथीहरू यो मेरो भिडियो चाहिँ अस्ति नै कति भने 10-12 दिन अगाडिदेखिको भिडियो हो नि त। अनि हामीले सुरुमा रोपाइँ गर्दादेखि मैले पहिला बिउ सुरु उखाल्दादेखिको भिडियो छ। अनि मैले चाहिँ सबै रोपाइँको भिडियोहरू एकैचोटि लम भन्ने भएर चाहिँ मैले भिडियो पोस्ट गरेको छुइनँ, भ्याएको पनि छुइनँ। अनि बरु एकैचोटि पोस्ट गर्छु भनेर चाहिँ मैले भिडियो कन्टिन्यू गर्दैछु साथीहरू। अनि त्यसपछि तल देख्न सक्नुहुन्छ हाम्रो खेत। अनि यो देखिएको यो ब्याडे उखाल्नु पर्ने छ आज फेरि। हाम्रो चाहिँ पर्सि रोपाइ छ नि साथीहरू। अनि अब यहाँनिर हिलोहरू जोत्न बाँकी नै छ। अनि त्यसपछि चाहिँ अब यो हाम्रो एक रोपाइँ गर्दाखेरि चाहिँ हाम्रो फिनिस हुन्छ क्या, हाम्रो धान रोपाइँ, हाम्रो 82 सालको धान रोपाइँ चाहिँ हाम्रो सक्छ, मैजारो हुन्छ। अनि त्यसपछि चाहिँ बेसी आइँदैन साथीहरू, पछि एकैचोटि धान गोड्न मात्रै आउने हो, पानी लाउन चाहिँ आउनुहुन्छ बुवाहरू। अनि हेर्दै गर्नु होला साथीहरू, अब के कति भिडियोहरू गर्छु म, थोरै थोरै क्लिपहरू चाहिँ राख्नेछु साथीहरू हाम्रो रोपाइँको। अस्ति पनि मैले अलिअलि क्लिपहरू राखेको छु। अब आफै काम गर्नुपर्ने हुन्छ नि त, खाजाहरू बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म भिडियोहरू लिन पनि भ्याउँदिनँ, कि त भिडियो गर्ने मान्छे अर्कै हुनु पर्यो। अब कहाँ त्यति धेरै त हाम्रो फुर्सद छैन क्या, मान्छे नभएर यहाँ कति गाह्रो भइरहेछ। अनि भिडियो चाहिँ मैले भ्याएको बेला चाहिँ म लिइहाल्छु क्या थोरै थोरै क्लिपहरू। अनि यस्तो छ हाम्रो खेत, हेर्दै गर्नु होला साथीहरू। हाम्रो धान चाहिँ अब रोपिसक्न लागेको छौँ हामीले चाहिँ। अब यहाँनिर यो यहाँसम्म रोप्नुपर्ने छ नि त। अनि यहाँ माथि छ एक दुई घरा, माथि गाई उभिएकोसम्म। अनि त्यसपछि उतल हामीले अस्ति तल यहाँ यो ठाउँदेखि उ यहाँ त्यो ब्याडेदेखि मुनि रोप्यौँ अस्ति एक रोपाइँ। अनि यहाँदेखि माथि उतासम्म एक रोपाइँ गऱ्यौँ। अब उयो देखिएको यो पानी लगाएको टल्केको देखि माथि चाहिँ अब रोप्नुपर्ने छ नि त, एक रोपाइँ गर्नुपर्ने छ साथीहरू। त्यो सकेपछि चाहिँ हाम्रो पनि रोपाइँ सकिन्छ। हामीले अस्ति रोपेको धान यस्तो हरियो भइसक्यो। अब फेरि माथि रोप्नै बाँकी छ नि त, ऊ माथि अलिकति गोठको छेउपेउमा अलिकति रोप्नै बाँकी छ। अनि यहाँनिर ब्याडो उखाल्न आएको म चाहिँ फेरि आज ब्याडै उखाल्नु पर्ने छ। अनि पर्सि रोप्नु पर्ने छ नि त साथीहरू। गाह्रो छ है, गाह्रो छ, कहिले पनि रोप्नु सकिएन, यत्रो दिन भइसक्यो रोपेको रोपेको। बिउ पनि यति उखालिसक्यौँ। बिउ चाहिँ तुम्बा र मैले उखालेको हो नि त। अनि बिउ चाहिँ टन्नै छ, टन्नै, त्यही भएर यो छोटो छोटो खाले बिउ चाहिँ हामीले उखालेनौँ, पुगेन भने चाहिँ उखाल्ने भनेर छोडेको। अनि लामो लामो छान्दै उखाल्दैछौँ। पर तुम्बाले उखाल्नु हुँदैछ पर। अनि बिउ चाहिँ अझै यहाँ छ एक गरा यहाँ, अनि तलतिर पनि छ अर्को गरा। अब भोलि उखाल्नु पर्ने छ। अनि पर्सि चाहिँ रोप्नु पर्ने हुन्छ साथीहरू। ऊ माथि बुवाले जोत्नु हुँदैछ हिलो, अनि यता दाजुले आली लाउनु हुँदैछ। अनि तुम्बा र म बिउ उखाल्दैछौँ। साथीहरू हामी चाहिँ धान रोपेर पनि यहाँ माथिसम्म आइसक्यौँ। अब चाहिँ मेलो सक्नु लागेको छ। अघि चाहिँ मैले भिडियो बनाउनु पाइनँ नि त। आज चाहिँ हाम्रो धान रोपाइँको फाइनल दिन हो क्या।
अब यो बिउ चाहिँ कसले बोक्दछ त?
आज चाहिँ हाम्रो मैजारो हुन्छ। भाले काट्नुपर्ने छ घर गएर, अनि छिटो सकाएर चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। अहिले म चाहिँ एकछिनमा तपाईँहरूलाई थोरै थोरै क्लिपहरू देखाउने छु ल हामी धान रोपेको।
गुम्बा, हेलो गुम्बा, जारो भालेको टाउको खाने दिन है, खान आउनुहोस् सबैजना।
साथीहरू हामी चाहिँ यहाँनिर मेलो सकेर पनि हामी यहाँ खाजा खाँदैछौँ। हाम्रो खाजा चाहिँ फेरि यस्तो छ है आज। के पो भाउजू खाजा?
खोइ म त अहिले चिन्दै छुइनँ है।
चाम्रे नि, तर कमलै छ, नाम मात्रै चाम्रे।
अनि गुन्द्रुकको अचार।
कान्छिना मिठो छ नि गुन्द्रुकको अचार।
अचार एकदमै मिठो लोकल होइन।
हाम्रो फेरि यहाँनिर नेचुरल थालहरू हुन्छ नि, अर्ग्यानिक।
अनि यहाँ यो एकदमै फेमस देवालको च्याउ पनि रहेको छ, आलु एकदमै मिठो मिठो मिठो।
आज हाम्रो मैजारो सकेको उपलक्ष्यमा चाहिँ यस्तो मिठो मिठो खानेकुरा ल्याएको छु।
अब भरे फेरि आदि त देखाउनु पर्ला नि।
बुवा, अनि आज हाम्रो धान सक्यो, कस्तो लागिरहेछ तपाईँलाई?
यता छेमा
मलाई धेरै धेरै खुसी छ।
खुसी छ।
धान रोपेकोमा सिध्याएकोमा रमाइलो भइरहेको छ।
आज चाहिँ यो लुगा फेरि हाम्रो बाउले अब यो वर्षको लागि चाहिँ अब फुकाल्नुहुन्छ, भरेदेखि ड्रेस चेन्ज गर्नुहुन्छ आजदेखि चाहिँ। तुम्बा, अनि हाम्रो तुम्बाले पनि यो लुगा चाहिँ अस्ति 2 महिना भएको छ, अब बर्खे लुगा अरे यो चाहिँ फुकालेर आजदेखि फ्याल्नुहुन्छ अरे, धान नसकिन्जेलसम्म चाहिँ लाउनु भएको अरे।
हिजोको लुगा त
हजुर फ्याल्ने।
मलाई त नाङ्गोते भनेर लगाइदियो।
अनि दाजुको चाहिँ फेरि रातो ज्याकेट, अनि यो रातो ज्याकेट लाउने मान्छे भन्नु कि कोही थिएन दाजु मात्रै। यता निस्किनु ल दाजु।
यो जाँड खा।
फाइनली साथीहरू, आज चाहिँ हामीले धान रोपेर पनि सकिसकेको छौँ। अनि अहिले चाहिँ म घर जाँदैछु भारी बोकेर, डोको बोकेर। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.